Hello everyone, welcome back to my channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज पनि अर्को नयाँ भिडियो नयाँ जोसको साथ ल्याइसकेको छौँ। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब र सेयर कमेन्ट गरिदिनु होला र पुरानो हुन्छ भने लाइक कमेन्ट गरिदिनु होला। आज चाहिँ म गाउँले पारामा जोत्नेवाला छु। यहाँ चाहिँ भुसहरू छ गोरुलाई खानको लागि र आज चाहिँ म बाँझो गहुँबारी जोत्नेछु धान रोप्नको लागि। म चाहिँ अब जाँदैछु तलतिर गोरु फुकाउनुको लागि होइन, खुकुरीहरू बोकेर साथमा, हतियार बोकेर साथमा। यता चाहिँ सबै भत्किसकेको छ घरहरू। अझ चाहिँ घाम लाग्ने बेला भइसक्यो, घाम लागिसकेको छ। अब दिउँसो चाहिँ पक्कै घाम हुन्छ है। अब चाहिँ जोत्नु जानुपर्ने हुन्छ। आज चाहिँ फुल गाउँले पारामा जोतिन्छ गोरुले होइन। अब म चाहिँ गोरु फुकाउने, गोरु फुकाएर अनि उता परतिर यो बाँसघारी परतिरतिर चाहिँ लानुपर्छ हामीले गोरु। अनि त्यहाँ लगेर आज लगभग लगभग त्यहाँको खेत जति जोतिसकिन्छ, हिजो अस्तिदेखि जोतेको छ। त्यही आज चाहिँ म जोत्नु आउँदैछु। यहाँ गोरुले चाहिँ खान थालिसक्यो भुसहरू। यो गोरु चाहिँ खाँदैन, यो भर्खर किनेर लिएको हो। अनि यो चाहिँ यसले चाहिँ पुरानै हो, यो चाहिँ धेरै भइसक्यो यहाँ बसेको होइन, त्यसैले चाहिँ खान्छ मजाले। तर हाम्रो बारीहरू कस्तो छ, बारीको नजारा तपाईँहरूलाई देखाउन है त। बारी हाम्रो चाहिँ टक्क लगाएर यो चाहिँ हो हाम्रो बारी। यहाँ चाहिँ छ सुन्तला घारी अनि मकै घारी र मकै रोपेको छ। यता सुन्तला सुन्तला छ। तलतिर अलिक पछितिर तलतिर अनि बाँदर लाग्छ, अनि बाँदर लागेपछि रुङ्नु पर्ने हुन्छ। त्यहाँ तल गोठ पनि बनाउँछ, गोठ के भने बस्ने ठाउँ के, बाँदरको बस्ने ठाउँ बनाउँछ। यहाँ चाहिँ धेरै ठुलो खेत छ यता चाहिँ। अनि यही खेतमा चाहिँ धान रोपिन्छ पछि हामीले। अरू कटेरा, यसलाई चाहिँ कटेरा भन्छ, गोठ भन्छ। यहाँ गोरुहरू बाँधिन्छ, माथि परालहरू राखिन्छ गोरुले खाने। मैले चाहिँ गोरु फुकाएर पनि हिँडाइसक्यो, साथमा हलुङ्गो लिएर गोरुहरू चाहिँ पुरै ढलक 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 पारामा हिँड्दैछ। हौ ह तारे माले ह, यो गोरु चाहिँ डन भएर हेर न फेरि तारे हो ल ल तारे माले ह। यो चाहिँ माले, अर्को तारे माले तारे, हरियो डाँडा माथि ह तारे ह ह ह ह माले ह ह ओ ह ओ जा माले ह तारे। म चाहिँ अब जोतिरहेको छु होइन, जोतिरहेको छु। अनि मोबाइल चाहिँ कहाँ अड्याउने भन्ने समस्या आयो। मोबाइल चाहिँ अड्याउने तरिका मैले बनाएको छु यहाँनिर ठक्क लाएर यस्तै होइन। यो अस्ति चाहिँ स्टिक चाहिँ भाँचियो होइन, भाँचेपछि चाहिँ अनि यसलाई यसरी टक्क यहाँ बाँधेर अल्झाइरहेको छु यसरी। यहाँनिर टक्क गोरु जोतेको भिडियो बनाउनुपर्छ। अब टक्क पारेर भाटामा बनाएको छु मैले चाहिँ है। त्यहाँ गोरुहरू छ। अझै घाम एकदम टनाटन लागिसक्यो। मैले एउटा जोतिसकेँ अनि यहाँ गोरु एकछिन उभ्याएर अनि मैले यहाँ यो स्ट्यान्ड बनाएको है। अब म चाहिँ जोत्छु अनि परतिर देखाउँछु है त। अब ओके छु, एकैचोटि जोतेको।
मैले चाहिँ लगभग लगभग अब सक्नु आँटिसकेँ। अब यहाँनिर ठक्क कति एउटा गरा बाँकी छ अब जोत्नु। अनि अब एउटा गरा जोतेर चाहिँ अनि म घरतिर लाग्छु होइन। सकिन्छ यो खेत चाहिँ जोतेर। केटाहरू चाहिँ यहाँ चाहिँ एकदम गलेर फ्या फ्या भइरहेछ नि है। म पनि गलेर फ्या फ्या भइसकेँ। अब चाहिँ यो गरा जोतिसकेर अनि घर जान्छु। ल ल कति एउटा दुईवटा तिन चार पाँच छ सातवटा गरा जोतेँ होला। यो चाहिँ लास्ट अन्तिम छ एउटा। एकदम थकान, गर्मी यस्तो छ कि पसिनै पसिना है, हात काम्न थालिसक्यो। यस्तो जङ्गल छ यता चाहिँ, यस्तो खेत छ, खतरा खेत छ यता चाहिँ। अब म टक्क आएर यहाँनिर एउटा जोतेर घरतिर लागिन्छ है त। अहिले चाहिँ एउटा धारामा गएर पानी खाएँ अनि आएर जोत्नु थालेको। यो गोरु त होइन। ए ल भेट्छ अहिले फेरि। गोरु जोतिसक्यो, अब घर जानुपर्छ। केटा हो। ल मैले चाहिँ गोरु जोतिसकेँ। यहाँ मैले फुकाइदिएँ, यता जोतेँ। अब ठाउँ चाहिँ यस्तो छ है त। म चाहिँ अब गोरु बाँध्नु जान्छु अनि घर जानुपर्छ।
यो चाहिँ हाम्रो गाउँतिरको खेतहरू। ल मैले चाहिँ खेत जोतिसकेँ, गोरु पनि फुकाइसकेँ। अब चाहिँ म घरतिर लागेको गोरुहरू लिएर है त। तारे उतै छ, कि पानी खान्छस् है? म चाहिँ पानी खान्छु अब टक्क यहाँनिर। अब म चाहिँ बान्छु गोरु अनि टाफो घरतिर गएर भात खानुपर्छ, भोक लागिसक्यो।